बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन? अमेरिकी युथ काउन्सिलबाट पैसा खाने अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता, सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति साँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको। यहाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यत्रो तोडफोड हुँदाखेरि मेरा प्यारा भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्नुहुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई ऊ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। अनि त्यो केटोलाई समाएर पुलिसका किन नबुझाएको? रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोजमस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीले जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ। यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेनजीहरूसँग एउटा मिटिङमा अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले फेरि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ। के गर्नु? त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन। तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिनकुनेको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेको थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो। अनि सुशीला कार्की भने अर्को हरिलठक नि, यसको दम छ भने लगेर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुने? हिजो रवि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँधेरो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा? हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गाला खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि अरू जात जातिको अस्तित्व छैन, त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र र सिआइएले गरेको हो। अन्तिममा दुर्गा प्रसाईको नाम हटाएर सुशीलालाई बनाए। यो पहिल्यै बनिसकेको थियो, यो सूची पहिल्यै आउट भइसकेको थियो। मैले सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि 3-4 दिन अगाडि नै यो थाहा पाइसकेको थिएँ। मैले को को मन्त्री भन्छ पनि मैले भनिदिएको थिएँ। मेरो फेसबुक हेर्ने थाहा होला, कुलमाल बन्दैछ, फलानु बन्दैछ, नामै घोषणा गरिदिएको थिएँ। यो कुरा मलाई कसरी थाहा भयो त भनेपछि आइआइबीको पावर भनेको इन्टरनेसनल लेभलमा पनि छ, सूचनामा अहिलेसम्म गरेको छैन। मैले भनेको थिएँ हर्क साम्पाङको पनि नाम चाहिँ छ, तर यिनलाई ठेगान छैन भनेको थिएँ। रहले बोलाएछ शपथ खान आइज भनेर। म त नेपाली जनता हो, नेपाली नागरिक हो, मेरो शपथ त राष्ट्रपति भवनमा होला, कहाँ रहमा हुन्छ म जान्न भनेर उनी गएनन्, त्यही भएर घर गए। त्यही कारण हर्क साम्पाङ नभएको। युवराज सफललाई पनि दौरा सुरुवाल अचेल म घरमा लुकाएको छु, लाएर हिँडी भने म मन्त्री बनाइदिएला भने डर मर्दछ नि यहाँ त। अब भोलि मुद्दा हाल्न पाइँदैन फेरि। हेर्नुहोस्, मन्त्री फ्याट्ट बनाइने मुद्दा हाल्ने पेसा त होइन, तर कानुनी राज्यको रक्षा गर्नको लागि युवराज सफलले मुद्दा हाल्छ। पहिले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गए तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाफ दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। आन्दोलन प्रकरणमा, तोडफोड प्रकरणमा काठमाडौँ मेयर बालेन्द्र शाहलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न माग गर्दछौँ। त्यस्तै राष्ट्रपतिद्वारा अवैधानिक रूपमा कथित सरकार प्रमुख भएकी सुशीला कार्कीले समेत विगतमा जेलमा भएका कैदी रवि लामिछानेलाई को पक्ष लिँदै सरकारको विरोध गर्ने, अराजक गतिविधि गर्नेलाई विद्रोह गर्न उक्साउने, अदालतको आदेश विरुद्ध बोल्ने, जेनजेड आन्दोलनकारीको नाममा विध्वंस मचिँदा समेत एक शब्द नबोल्ने जस्ता कार्य गरेकोले यी सुशीला कार्कीलाई समेत आवश्यक कारबाही गर्न माग गर्दछौँ। अब एक दुईवटा बुँदा पढेपछि म यसलाई अन्त्य गर्छु, तपाईँहरूले विज्ञप्ति हेर्नुहोला अहिले पछि। त्यस्तै 23 गतेको जेनजी आन्दोलनमा गोली लागेर निहत्तर नागरिकको ज्यान गएकोले अविलम्ब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, आइजिपी, भ्याली प्रहरी प्रमुख, सिडिओ लगायतलाई तत्काल गिरफ्तार गरेर आवश्यक कारवाही गर्न माग गर्दछौँ। सरकारका प्रतिनिधिहरू गएछन् उहाँ तपाईँको चाहिँ सेनाको मुख्यालयमा दुर्गा छु, तर नेपाली सेनाको प्रमुखले दुर्गा प्रसाई र रवि लामिछानेको पार्टी राजसभा स्टेक होल्डर हो, उनीहरूसँग सल्लाह गरेर आउने किन भनेको त? यो कुरा तपाईँले प्रश्न पार्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने, म राष्ट्रवादी मान्छे हो सफलजी, तपाईँलाई थाहै छ, म अब वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था गर्छु, बालेनलाई म आउँछु जेनजेडमा म एकैबत्ता जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँहरूले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गए तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाफ दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। अब आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले फेरि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ, के गर्नु? त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन, तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिनकुनेको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने, अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे, तपाईँको घरमा कति मान्छे छन्, यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेको थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो। अनि अब नेपालमा फेरि के भयो भन्दा केपी ओलीलाई सबले गाली गर्ने, एमसिसीको मतियार केपी ओली, गिरिबन्धु है। अनि त्यसपछि आएर अब प्रचण्डहरू, देउबाहरू यी सबै बुढा पुराना भए। अब नयाँ दलाल त चाहियो नि त। हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यत्रो तोडफोड हुँदाखेरि मेरा प्यारा भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्नुहुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस्, मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु? अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ? हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछन्। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरू ती लडाइँ भयो है, फेरि हानाहान भयो, हेट तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नुहुँदा आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछ। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजे पुस्ताहरू बिचरा, उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ, किनभने जेनजे पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगेर थुन मलाई, यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, हँ यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, हँ अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुने? हिजो रवि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउने त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलान्त या नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारोलाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलनमा पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति साँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भमा सुनाउँछु। रले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब कडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउने आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्नु पर्यो, सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँधेरो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गाला खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि अरू जात जातिको अस्तित्व छैन। त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र र सिआइएले गरेको हो। अन्तिममा दुर्गा प्रसाईको नाम हटाएर सुशीलालाई बनाए। यो पहिल्यै बनिसकेको थियो, यो सूची पहिल्यै आउट भइसकेको थियो। मैले सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि 3-4 दिन अगाडि नै यो थाहा पाइसकेको थिएँ। मैले को को मन्त्री भन्छ पनि मैले भनिदिएको थिएँ। मेरो फेसबुक हेर्ने थाहा होला, कुलमाल बन्दैछ, फलानु बन्दैछ, नामै घोषणा गरिदिएको थिएँ। यो कुरा मलाई कसरी थाहा भयो त भनेपछि आइआइबीको पावर भनेको इन्टरनेसनल लेभलमा पनि छ, सूचनामा अहिलेसम्म गरेको छैन। मैले भनेको थिएँ हर्क साम्पाङको पनि नाम चाहिँ छ, तर यिनलाई ठेगान छैन भनेको थिएँ। रहले बोलाएछ शपथ खान आइज भनेर। म त नेपाली जनता हो, नेपाली नागरिक हो, मेरो शपथ त राष्ट्रपति भवनमा होला, कहाँ रहमा हुन्छ म जान्न भनेर उनी गएनन्, त्यही भएर घर गए। त्यही कारण हर्क साम्पाङ नभएको। युवराज सफललाई पनि दौरा सुरुवाल अचेल म घरमा लुकाएको छु, लाएर हिँड्यो भने मलाई मन्त्री बनाइदिएला भने डर मर्दो छ नि यहाँ त। अब भोलि मुद्दा हाल्न पाइँदैन फेरि, हेर्नुहोस्, मन्त्री फ्याट्ट बनाइने मुद्दा हाल्ने पेसा त होइन, तर कानुनी राज्यको रक्षा गर्नको लागि युवराज सफलले मुद्दा हाल्छ। मैले 3-4 जना वकिलहरूलाई हिजो फोन गरेँ, नाम चाहिँ खुलाउनु है फेरि म। एकजनाले के भन्नुभयो, यो त असंवैधानिक हो, गैर कानुनी हो, तर के गर्नु, काङ्ग्रेस एमाले भर्खर सिद्धिया छन् माओवादीहरू, अनि कहाँ फेरि यिनलाई दिने, म चाहिँ बहस चाहिँ गर्दिनँ है भने। 3-4 जना वरिष्ठ अधिवक्ताहरू रन्थनिया छन्, तर संविधानको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य भएको हुनाले यो सरकार गठनको विरुद्धमा युवराज सफलले मुद्दा हाल्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाहप्रति म आक्रोशित किन भएको भने तपाईँहरू यति दुःख गरेर बस्नु भएको छ, हावा कुरा गऱ्यो भने मलाई देश निकाला गरिदिनुहोस्, मलाई केही प्रब्लम छैन। संसद विघटन गर भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ, अनि 2 वर्षतिर त 1.5 वर्षतिर त भोलि रवि लामिछाने जस्तै भएर जेलतिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले यो सरकार बनाएको हो। अब होइन, त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ। ल तिमीलाई गोली मलाई हान नि त, ल दम छ त, संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सफल एक्लै लड्छ। मैले खुलेआम भनेको छु, यसले दलाल होइन भने म दलाल होइन भनेर देखाओस् न त। यसले अर्को प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर उ गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ, यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेन वाई र एक्सवाला पुस्ताको 30-30 जना मान्छेलाई सांसद बना। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिन भने तिम्रो बाउको बिर्ता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90 जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट, त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे, केपी ओलीलाई धम्की दिए, राजीनामा दिस् भने मात्रै तँलाई हामी उद्धार गर्छौँ, नभए दिन्नौँ भने पिसाब फेर्दै गरेर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो। जुन यो तपाईँको संसद विघटन गरियो, यो असंवैधानिक छ। एउटा आमाले आफ्नै आमाले जन्माएको बच्चाको बिहे गरिदिने, त्यसलाई चाहिँ अब मर्दाखेरि चाहिँ काजक्रिया गर्ने, अब हरेक काम गर्ने हुन्छ। अर्कोको आमालाई अधिकार हुँदैन नि त।
र सिआईले टपक्क टिपेर ल्याएको सुशीला कार्कीले यो फुर्ती लगाउन मिल्छ? यिनीले त्यो नैतिक रूपमा कानुन रूपमा उहाँले त्यो सरकार गर्न मिल्दैन। अब जेनजेड पुस्ता, जेन वाई र जेन एक्स पुस्ताको बृहत भेला बोलाएर यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्क न यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। देश सम्हाल्न सक्दैनौ भने तिम्रा श्रीमती बच्चा बच्ची सम्हाल, काम छैन। जेनजेड, जेन वाई र जेन एक्सले अब यो देशको नेतृत्व गर्नुपर्छ। त्यही भएर हामी चाहिँ यो तिनटै तब्कालाई हामीले अगाडि बढाउँ, हामीले कसैलाई गाली नगरौँ। कुनै पनि पार्टीको डकुमेन्टमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखेको छैन, बलात्कार गर्नुपर्छ लेखेको छैन, भ्रष्टाचार गर्न हुन्न, सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। यो गलत गर्ने नेतालाई कोठालो समाएर थोतेर लगेर बोर्डर घटाइदिउँ न, कुरै खत्तम नि। पार्टीलाई गाली किन गर्ने? पार्टीभित्र पनि इमान्दार युवा छन्, देशभक्ति युवाहरू छन्, उहाँहरूलाई हामीले हातेमालो गर्न अपिल गर्ने हो। त्यही भएर यो अहिलेको चुनाव हुँदैन। यो विदेशीलाई चुनाव गराउनै खोज्या भयो नि गराउलान्, विदेशीको प्लान छैन भने बङ्गलादेशमा अमेरिकी सेना आइसके रे, अब नेपालमा कुन दिन अमेरिकी सेनाले बुट हानेपछि अनि बल्ल ए हो भनेर हाम्रो कार्की बजैले अनि सातो पुत्लो उठ्छ होइन। त्यसले यो सरकार असंवैधानिक छ, संसद विघटन गरेको पनि असंवैधानिक छ होइन। कि राजाले या सेनाले चाहिँ संविधानै कोल्याप्स हाने भए चित्त बुझाइन्थ्यो, ल ल सेनाले संविधान खुल्छ भनेर। अब जेनजेडहरूको सक्कली पुस्तालाई थाहा होइन, पानी बेच्नेहरू, पानी बाँड्ने नक्कलीहरूले के गरेछन् भने हामी संहिता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, हामी सबै कुराहरू मान्छौँ भनेर ल्याप्चे हानेछन्। ल्याप्चे हानेपछि अनि राष्ट्रपतिको अगाडि प्रचण्ड, देउबा, ओलीहरू सबैलाई लगेर छलफल गरेर अनि साइन गराएको, अनि यता हामीले जित्यौँ भनेर ठगहरूले भने पनि अहिले हेर्नुहोस् असली जेनजीहरू कहाँ छन्? कोहीको मृत्यु भयो हेर्नुहोस्, कोही अहिले हस्पिटलमा छन्, कोही कहाँ छन्, कोही सडकमा छन्। अनि त्यो एउटा सुदन गुरुङ भन्ने बिचरा, त्यो पानी बाँड्ने भाइ, यहाँ अस्ति पनि यहाँ चाहिँ लफडा गरेर देखेँ मैले, लफडा किन गर्नु पर्थ्यो? अनि 38 वर्षको मान्छे जेनजी हुन्छ? म त यहाँ जेन वाई एक्स तिनवटाको लिड गर्न आएको, जेनजीको लागि छुट्टै ठाउँ छ, हामी त्यस्तो दाबी गर्दैनौँ। जेनजेड पुस्ता भनेको हाम्रो चाहिँ छोराछोरी हो, भतिज भाइहरू हो, उसलाई अगाडि बढाउनु पर्छ। अनि त्यो केटोलाई समाएर पुलिसका किन नबुझाएको? रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोजमस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीले जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ। यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेनजीहरूसँग एउटा मिटिङमा थिएँ, हाम्रो एकजना के दाहाल रे,